उम्रिँदै गरेको एक्टिङ, जबरजस्तीको एक्ट्रेसको इन्टरभ्यू र स्क्याम मास्टरको भिडियोदेखि भूत मसनवाला डान्ससम्मको सबैको स्याभेज एन्ड फन्नी कमेन्ट्स पढ्नेवालामा छौँ।
अभी मजा आएगा ना भिडो।
दिन खराब चलेको छ भने यो भिडियो तपाईँकै लागि है त। सो let's go. सुरुवात यो दिदीको विरह डान्सदेखि गरौँ है त।
मारो मुझे मारो।
कमेन्ट्स पढौँ है त। यस्तै छ संसार, कतै मान्छेले डान्स हान्छन्, कतै डान्सले मान्छेलाई। मेरो पनि समस्या उही हो, खुट्टा चलायो हात बिर्सने, हात चलायो खुट्टा बिर्सने। कमेन्ट्स हेर्नु नि। राम्रो गीतमा नराम्रो डान्स गर्नु परेमा उहाँलाई सम्झनुस्।
गजब बेइज्जती।
कमेन्ट्स हेर्नु नि, कमेन्ट। ए यो गीतमा यसरी पो नाच्ने हो? झन्डै मिलाएको यार। ल यता चाहिँ बुढीले बुढाको प्रशंसा गरेको रे, यो भिडियो हेरौँ है त।
कोही पनि पर्फेक्ट हुँदैन। ऋषि धमला जत्तिकै पत्रकार अरू नेपालमा को हुनुहुन्छ त? अमला भाँच्दाखेरि त्यो एक दुईजना बाहेक कोही पनि हुनुहुन्न होला होइन सायद, किनकि ऋषिजी जहाँदेखि जेरोबाट स्टार्ट हुनुभयो अहिले जहाँ पुग्नु भएको छ होइन, त्यो चाहिँ not a joke. तर ऋषिजीको त्यो सङ्घर्ष, ऋषिजीको त्यो स्ट्रगल, मेहनत, आइया त्यो नभनिकन यहाँसम्म।
कति पीडा छ, कस्तो पीडा छ।
त्यही भएर म चाहिँ ऋषिजीको चाहिँ म एज अ वाइफ होइन कि म चाहिँ एउटा पब्लिक भएर हेर्दाखेरि I am his big fan.
Comments हेर्नु नि यहाँ। त्यसलाई पत्रकार भन्नु र तिमीलाई नायिका भन्नु उस्तै उस्तै हो। ऋषि पत्रकार होइन, जोक्कर हो।
राष्ट्रपति बनेका छन् डोनाल्ड।
ऋषि धमला पत्रकार, तिमी नायिका, भद्दा मजाक।
क्या बात है सर, क्या बात है सर।
आफ्नोको प्रशंसा आफै। कमेन्ट हेर्नु यहाँ। मेरो बुढीले पनि मलाई शाहरुख खान भन्छे।
एक्लै एउटा सङ्घर्ष गरेर
नुहाएर आएको हो र पेटीकोटमै आएको, किन हतार थियो र?
अमला भाँच्दाखेरि त्यो एक दुईजना बाहेक कोही पनि हुनुहुन्न होला होइन।
नापिस। यो दिदीलाई सोसियल मिडिया कसरी चल्छ भनेर थाहा भएकै हुनुपर्छ। यो भिडियो हेर्नुहोस् है त।
यार ये कितनी औसम है यार।
Not bad, not bad. Now you.
सानो रहेछ, अलि हावा भर्नु पर्यो बेलुनमा। रिप्लाई हेर्नु न, झोलिएछ है। बाथरुम जानेहरू ह्यान्ड्स अप।
समझ रहे हो?
रिप्लाई हेर्नु न, नाङ्गै उभिए पनि फिलिङ्स आउँदैन ब्रो। कमेन्ट हेर्नु न, किन आधा मात्रै देखाएको, पुरै देखाउ न।
मैं नहीं दिखाऊंगा।
अर्कोले कमेन्ट गरेको हेर्नु न, यदि डल्ला बाहिर निकाल्ने हो भने भ्युज अहिलेको भन्दा 20 गुणा बढ्छ है नानी।
बात तो सही है।
चुप कर बे कुत्ते।
यो अलि भावुक कमेन्ट रहेछ, पढिदिउँ है त। हुन त हजुरको आफ्नो अङ्ग हो, हजुरको आफ्नै मर्जी चल्छ, तर भए पनि मेरो सानो अनुरोध हजुरलाई, राम्री मान्छे हजुर, हजुर त्यसै अति नै राम्री हुनुहुन्छ, त्यसको लागि अङ्ग प्रदर्शन गर्न जरुरी छ र हजुर?
शाबास बेटा, बहुत बढ़िया।
रिप्लाई हेर्नु न, तिमीलाई के भयो, हामीलाई त हेर्न देऊ।
अबे साले।
ल नेपालको हुन नसकेको मेमोरी किङको यो भिडियो हेरौँ अनि रोस्ट हान्ने, I mean comments पढ्ने है त।
विजय शाही पद्मासनमा बसेर ध्यान गर्न थालेको आज ठिक 8 दिन पुरा भइसकेको छ, अर्थात् 192 घन्टा बितिसकेको छ। अन्न नखाई।
कमेन्ट्स पढौँ है त। कहिले बोलेर पागल बनाउँछ, कहिले नबोलेर पागल बनाउँछ। New scam loading. Dettol साबुनले फाल्न नसकेको हैजा। नेपालमा मानसिक अस्पताल नहुनुको कारण यस्तो बढ्दैछ। कमेन्ट हेर्ने कमेन्ट। शनिबार स्कुल नजा बाबु भनेर सम्झाएकै त हो, मानेन। ल बहिनीले डान्स गरेको चाहिँ होइन है, एक्टिङ गरेको रे। भिडियो हेरौँ है त।
देखा आपने लापरवाही का नतीजा है।
The subscriber you have dialed is busy. The subscriber you have dialed is
ये क्या है?
कमेन्ट्स पढौँ है त। ओछ्यानमा मुतेर आमाले पिटेर बोयफ्रेन्डलाई सुनाउन कल गरेको होला बहिनीले। हे भगवान, म कहाँ जाम? गुड एक्टिङ, फेरि नगर्नु है। अलि।
ओभर भयो यार। किडनी टचिङ भिडियो यति धेरै स्याड नि हेर्न सक्दिनँ यार म। यता यो चड्कनी दिदीको कला हेरेर म तिनचक परेँ। भिडियो हेर्नुहोस् है त।
वाह दीदी, वाह दीदी।
कमेन्ट्स पढौँ है त। आज बल्ल थाहा भयो यो गीतमा नाच्नु पर्ने रहेछ। म भने इयरफोन लाएर आँसु झारिरहेँ।
खत्तम।
हाँस्दिनँ भन्यो, हाँस्नै पर्ने बाध्यता छ। कमेन्ट हेर्नु न। गीत सुन्दा रुन मन लाग्छ, डान्स हेर्दा हाँस्न मन लाग्छ, के गरौँ म अब? नाच्नै पर्ने जरुरत थियो र?
गजब बेइज्जती है।
यो गीतको पहिला लिरिक्स बुझौँ अनि त्यसपछि कमेन्ट्स आफै बोल्छ है त।
छुन पाउँदा त्यो पहिलो दिन त, त्यो पहिलो दिन त थरथर काम्छु होला हौ एकछिन त। डाली लरकै तिम्रो मायाले छाती चरकै।
कमेन्ट्स पढौँ है त। रत्नपाकको अध्यक्ष बनाइदेऊ बालेन।
म गइरहेको छु, मन्त्रीकोमा यही कुरा लिएर गएको छु, मन्त्रीकोमा यही कुरा लिएर गएको छु।
राम राम भोकटे त यार, पिलो पाक्न लागेछ।
थरथर काम्छु होला।
अहिलेसम्म छुने त मिलियन पुगिसकेको होलान्, के थरथर काम छौ? एकछिन मात्र काम नि हो सानो।
आप कहाँ थे ज्ञानी बाबा?
यही भएर हो मलाई लोकदोरी गीत मन परेको। यो महोदय भाइको सायरी जस्तो भए पनि सिङ्गिङ राम्रो होला कि? भिडियो हेरौँ है त।
फुल्यो निमपत्ता कुन देशको कुन ठाउँमा भयो बेपत्ता, कुन देशको कुन ठाउँमा भयो बेपत्ता।
कमेन्ट्स हेर्नु नि। साह्रै विरह चल्यो यो गीतले। आहा, मुटु भक्कानिएर आयो।
कुन देशको
फुल्यो निमपत्ता, यस्तो ताइन तुईको गीत गाउनेलाई हानौ जुत्तै जुत्ता।